कि देऊ माया किस्तैमा, कि ल्याउ माया सितैमा, कि देऊ माया किस्तैमा, कि ल्याउ माया सितैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा।
रेखा दिदीलाई चाहिँ भाइटिका लाउँछु होइन, आँचलसँग डेटिङ अनि पूजासँग बिहे।
पूजासँग बिहे। NDOM अगाडिको दुईवटा शब्द भन्नुहोस्।
तपाईँले कन्डम भन्न खोज्नु होला।
हो त्यही हो, त्यही हो। चलती है मटक मटक के, दिखती है चटक चटक के, जाने क्या तेरा इशारा, सारा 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 सारा।
ए ओइ तिम्रो छ कि छैन कोही।
तिम्रो छ कि छैन पोइ, ओइ ओइ तिम्रो छ कि छैन पोइ।
भन हो छ कि छैन पोइ।
किन भन्दाखेरि आँचलको अलरेडी पल शाहजीसँग चाहिँ अब चलिरहेको कुरा।
बुब्स हो।
हो त्यो हुनसक्छ।
तपाईँले चाहिँ आरजेको इन्टरभ्यूमा हेर्दाखेरि, मिस्टर आरजेको इन्टरभ्यूमा हेर्दाखेरि बादल थापा र मिस्टर आरजे नभएको भए दुर्गेश थापा हुने थिएन भन्ने कुरा छ, यसमा केही भन्न चाहनुहुन्छ कि? हेलो नमस्ते, this is me Sabin Chhetri. आज तपाईँहरूले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी नेपाल र ब्लु स्काई नेपालबाट लेकसाइड टिकटक सो र ब्लु स्काई टिकटक सो। आज हामी माझ हुनुहुन्छ अहिले भर्खरै एकदमै ट्रेन्डिङमा रहिरहेको गीत, जसले अहिले ट्रेन्डिङ वानमा जान सफल भएको छ, ओए भन्ने गीतको गीत गाउने, भोकल दिने अथवा म्युजिक पनि दिने, साथै लिरिक्स पनि लेख्ने, शब्द लेख्ने हामीसँग हुनुहुन्छ अहिले मिलन विष्टजी, बादल थापाजी अनि नवीन रावलजी। हामीले तिनैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छौँ। स्वागत छ मिलनजी।
Thank you so much.
धन्यवाद, यहाँलाई धन्यवाद।
हामीले भर्खरै तपाईँको गीतहरू चाहिँ आउँदा बित्तिकै एक घन्टामा पनि लगभग 20,000 जतिले हेरेको भन्ने रेकर्ड छ, अनि अहिले चाहिँ ट्रेन्डिङ वानमा गइरहेको छ 49,000ले।
49,000ले।
एक घन्टामा हुन्छ।
मैले पनि हेरेको थिएँ, त्यही भएर 20,000सम्म गर्नु, त्यसपछि हेरेको। अनि त्यसको विषयमा चाहिँ केही भनिदिनुहोस् न गीतको बारेमा।
गीत चाहिँ अब एकदमै दर्शकहरूले चाहिँ रुचाउनु भएको छ, अहिले ट्रेन्डिङ वानमा छ होइन। फर्स्ट आवरमै चाहिँ 49,000 पुगेको थियो हाम्रो भ्युज। त्यसपछि लगत्तै ट्रेन्डिङ 47, त्यसपछि 30, त्यसपछि 26, 20 हुँदै अनि अहिले 4 दिनमा चाहिँ वानमा आयो। अहिले स्टिल 7 डेज भयो आज हाम्रो।
7 डेज भयो,
7 दिनमा चाहिँ 3 दिनसम्म लगातार वानमै छ होइन। निकै प्रतिस्पर्धा थियो गीत हाम्रो ट्रेन्डिङ वानमा आउनुको पछाडि है। 3-4वटा चाहिँ साउथ मुभी, अनि त्यसमा पनि अनमोल केसीको एउटा गीत, अनि प्रदीप खड्काको एउटा फिल्म, त्यस्तै कडा खालको थियो। निकै मजा पनि आयो, रमाइलो पनि भयो। यहाँहरूको माया साथ सपोर्टले गर्दा भयो।
यसभन्दा अगाडि नवीनजीले दिलको भित्तेमा भन्नेमा पनि म्युजिक दिनुभएको थियो, अहिले चाहिँ यसमा भोकल पनि दिनुभएको छ।
दिलको भित्तैमा पनि थियो मेरो भोकल।
त्यसमा पनि भोकल थियो नवीनजीको, लास्टमा थियो, तिनजनाले दिनुभएको थियो होइन?
होइन, अल्मोडा मेरो र एन्जिलाको थियो त्यसमा।
हजुर हजुर। अनि दिलको भित्तेमा पनि अहिले लगभग 2 करोड छुन लागिसकेको छ, यसको बारेमा पनि केही बताइदिनुहोस्।
ल होइन, हाम्रो त्यो गीत हामीले जस्ट एक वर्ष अगाडि गरेका थियौँ यो टाइममा नै होइन। त्यति बेला दिलको भित्तैमा भन्दा अहिले उही त धेरै राम्रो रेस्पोन्स आएछ, दिलको भित्तैमा पनि धेरै राम्रो भएको थियो होइन। ल 19 मिलियन पुग्न लाग्यो अब त्यो गीत पनि होइन। अब सायद अब एक महिनापछि 2 करोड पुग्छ होला।
अनि यसभन्दा अगाडि पनि तपाईँले कार्टुन क्रुजलाई लिनुभएको थियो, अहिले भाइ बहिनी वेबलाई लिनुभएको छ, दुइटै एउटै चर्चित ग्रुप भन्नुपर्छ नेपालबाट। भाइ बहिनी वेबसँग काम गर्दाखेरि कतिको सजिलो भयो, राहुल शाहसँग कतिको काम गर्दाखेरि कतिको सजिलो भयो?
होइन, आफ्नो ठाउँमा सबैजना राम्रो हुनुहुन्छ। नेपालको अहिलेको चलेको डान्स ग्रुपहरू हुन्छ नि, चलेको एउटा मोडल भन्दा पनि हुन्छ, डान्स ग्रुप, डिरेक्टर सबै विधामा उहाँहरूको अहिले एकदमै राम्रो छ होइन। कार्टुन्स क्रुको आफ्नै छ एउटा स्टाइल छ, आफ्नै उहाँहरूको बिबोइङ छ, उहाँहरूको स्पेसल्ली राहुल शाहको हिपहप बेसमा छ होइन। फरक फरक छ, जे होस् सबैले आफ्नो ठाउँबाट राम्रो गर्नुहुन्छ। दुईजनाको उहाँले आफ्नो बेस्ट दिनुभएको छ, उहाँहरूले आफ्नो बेस्ट दिनुभएको थियो।
यसभन्दा अगाडि पनि कार्टुन क्रुजसँग गर्नुभयो, अहिले भाइ बहिनी वेब, अब दुईजना मध्ये एकजनालाई रोज्नु परेमा कसलाई रोज्नुहुन्छ?
यस्तो हुन्छ कि ठ्याक्कै अब यसरी मैले एकजनालाई रोज्दाखेरि, किनभने कार्टुन्स क्रुसँग हाम्रो 2 महिनापछि फेरि अर्को भिडियो आउँदैछ क्या। त्यसरी मैले के हुन्छ भनेपछि मैले कसैलाई 1 नम्बर र 2 नम्बर भन्न चाहिँ मिल्दैन, किनभने उहाँहरूको कामले उहाँलाई नै देखाउने हो कि उहाँ नम्बर 1 हो कि नम्बर 2 हो भन्ने मैले भन्न मिल्दैन, यो दर्शक श्रोताहरूले भन्ने कुरा हो क्या।
अनि बादलजीलाई चाहिँ यसभन्दा अगाडि धेरै गीत गर्नुभएको छ, ऱ्याप पनि हान्नु भएको छ। अनि तपाईँ चाहिँ यसभन्दा अगाडि एउटा चाहिँ म कन्ट्रोभर्सी क्वेसन सोध्छु सुरुमा नै, तपाईँले चाहिँ आरजेको इन्टरभ्यूमा हेर्दाखेरि, मिस्टर आरजेको इन्टरभ्यूमा हेर्दाखेरि बादल थापा र मिस्टर आरजे नभएको भए दुर्गेश थापा हुने थिएन भन्ने कुरा छ, यसमा केही भन्न चाहनुहुन्छ कि? सिधै मैले कन्ट्रोभर्सी लगेँ।
यो विषयमा चाहिँ जहाँसम्म अब कुरै नगरौँ होला, फेरि भाइरल नै हुनसक्छ होइन।
जहाँसम्म यो कुरा चाहिँ नै नगरौँ। अब उहाँ पनि आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, दुर्गेश दाई पनि होइन, तर कसैले कसैलाई बनाएको होइन, उहाँले आफ्नो भागको खाने हो, मैले आफ्नो भागको खाने हो होइन, आफ्नो ट्यालेन्टले नै अगाडि जाने हो होइन।
आफ्नो ट्यालेन्टले अगाडि जाने।
उहाँको केही ट्यालेन्ट थियो र त्यही भएर अगाडि बढ्नु भएको थियो, त्यो हामीले चाहिँ त्यो चाहिँ भन्न मिल्दैन जहाँसम्म मलाई लाग्छ।
त्यसो भए अब दुर्गेश थापाले तपाईँहरूले बनाएको चाहिँ हो कि होइन?
होइन
आरजेजीले चाहिँ हामी नभएको भए दुर्गेश थापा चाहिँ हुने थिएन भन्ने चाहिँ कुरा गर्नुभएको थियो,
होइन, काम चाहिँ हामीले धेरै पहिले सँगै गर्थ्यौँ। एउटा हामी हाम्रो कामभन्दा पनि एउटा साथीभाइको भावना पनि थियो, त्यो सँगसँगै सँगै जोडिएर धेरै कामहरू हामीले गऱ्यौँ होइन। त्यो विषयमा पनि अब त्यही भएर चाहिँ भएको होला, मलाई चाहिँ त्यस्तो लाग्दैन। यो कुरामा चाहिँ त्यो कुरा चाहिँ नखोलौँ जहाँसम्म।
त्यस्तो लाग्दैन भनेपछि। अनि यो तपाईँले ओए भन्ने गीत चाहिँ तिनजना मिलेर गाउनु भएको छ। यो गाउने चाहिँ अब सुरुमा चाहिँ अब लिरिक्स उहाँले मिलनजीले बनाउनु भयो, अनि म्युजिक चाहिँ उहाँले बनाउनु भयो। तपाईँसँग चाहिँ यो गीत कसरी आयो?
यो गीत हाम्रो दाइसँग मेरो अलरेडी नै पहिलेदेखि नै चिनचान थियो होइन, त्योभन्दा पहिले पनि दाइको गीतहरू धेरै गाइसकेको थिएँ, मिलन दाइको। त्योभन्दा पनि हाम्रो तिमी बिना मेरो जीवन भन्ने गीत चाहिँ अन्जु पन्त दिदीले गाउनुभएको छ मेल फिमेलमा होइन, मेलमा चाहिँ मैले गाएको छु। त्यसपछि चाहिँ ल भाइको राम्रो छ, दाइले पनि एकदम माया गर्नुहुन्छ होइन, धेरै दाइहरूले ल भाइको राम्रो छ, ल बादल भाइले दिउँ न त, राम्रो गाउँछ बादल भाइले ल भनेर चाहिँ गीत सुन्दाखेरि चाहिँ ओहो राम्रो रहेछ यार गीत, बबाल छ, ल गाउनुपर्छ दाइ।
सेकेन्ड गीत हो
मैले पनि दाइहरूलाई भन्नु दाइ राम्रो छ गीत, ल गर्नुपर्छ हामीसँग मिलेर, अनि ल भनेर चाहिँ यसरी चाहिँ हाम्रो सहकार्य भएको थियो।
अनि हामीले बादलजी चाहिँ विशेष गरेर ऱ्यापर भनेर चिन्छौँ। जस्तै हामीले यो ओए भन्ने गीतलाई चाहिँ ऱ्यापमा गाउनु पर्दा चाहिँ कसरी गाइन्छ, यसलाई चाहिँ ऱ्यापमा चाहिँ तपाईँले ट्रान्सलेट गरिदिनु पर्छ।
अब मैले धेरै ठाउँहरूमा पनि भनेको छु होइन, म खासमा स्पेसली भन्नुपर्दा ऱ्यापर चाहिँ होइन होइन, त्यो समयले चाहिँ मलाई ऱ्यापर बनायो भन्नुपर्छ। समयले भन्दा पनि दर्शकहरूले नै बनाएको मलाई। म मेरो सिद्धान्त चाहिँ एउटा ऱ्यापर बन्ने चाहिँ थिएन होइन, तर दर्शकहरूले अब जे होस् ऱ्यापर भनेर बढी चिन्नु, अहिले पनि प्रायः जसो मलाई सबैले ऱ्यापरै भनेर चिन्नुहुन्छ। र यो गीतलाई चाहिँ ऱ्यापरमा गाउँदा चाहिँ कसरी गाउने होला?
पछाडिको पार्ट आऊ होला
आऊ मेरो मनमा तिमी आऊ, जीवनमा तिमी आऊ, म अलिकति मेसो लाऊ मायाको मेरो मनमा तिमी आऊ, जीवनमा तिमी आऊ, मायाको गीत गाऊ, मायाको गीत गाऊ, एउटा मिठो प्रीति लाऊ टाइपको यस्तो यस्तो।
एउटा मिठो प्रीति यसलाई डिफ्रेन्ट आऊ मेरो मनमा तिमी आऊ गाऊ।
अनि हामी चाहिँ अब मिलनजीसँग आउँछौँ। अब ओए गीतलाई चाहिँ अब तपाईँले शब्द चाहिँ यो कसरी कसरी आयो दिमागमा, अनि यस्तो खाले गीत बनाउनुपर्छ अहिलेको युवा पुस्तामा चाहिँ होइन, यस्ता गीत चाहिँ बढी नै चलिरहेको छ, अनि यो शब्दहरू चाहिँ यस्तो लेख्नुपर्छ भनेर कसरी थिङ्किङ आयो त्यस्तो?
अब गीत लेख्ने क्रम चाहिँ यस्तो हुँदो रहेछ खास, कुनै बेला कुन चिजले मन छुने हो, कुन चिजले चाहिँ दिमागको ढोका ढकढक गर्ने हो, त्यसमा भर पर्छ। अब सिचुएसन अनुसार हो। अब अहिलेको जेनेरेसनले यस्तै खाले गीत बढी रुचाउँछ, मेरो ध्यान त्यहाँपट्टि गयो र आफ्नो लाइफमा पनि फ्ल्यासब्याकतिर गएँ म। कलेज लाइफमा, स्कुल लाइफमा चाहिँ बढी ओइ तिम्रो छ कि छैन कोही टाइपको आउँछ नि त, सर्ट एन्ड स्विट टाइपको, अनि सजिलै गाउन मिल्ने, सजिलै भन्न मिल्ने, लामो अन्तरा नहोस् भनेर ठिक्क ठिक्क अक्षरको चाहिँ मिटर मिलाएर चाहिँ बनाउनु पर्छ दिमागमा त्यो कुरा आयो। अनि त्यो लिरिक्स बनाइसकेपछि हाम्रो नवीनजी कहाँ पुगेँ म, उहाँलाई पठाएँ गीत मैले, यो कस्तो छ त गीत भनेर। उहाँले पनि ल यो राम्रो बन्छ भन्नुभयो, अनि यसरी चाहिँ गीत बन्यो र सिर्जना भयो।
नवीनजीलाई चाहिँ म अब यो गीतको बारेमा चाहिँ यो गीत चाहिँ कति लागतमा बन्यो र सुटिङ गर्दा चाहिँ कति दिन जति लाग्यो?
ए हजुर, यो हाम्रो दिलको भित्तैमा बनिसकेपछि हामी एक महिना पछाडि यो गीत रेकर्ड भएको थियो होइन। अनि त्यो भइसकेपछि यो गीतलाई पनि हामीले धेरै राम्रो गर्नुपर्छ भनेर फर्स्टमा चाहिँ हामीले कार्टुन क्रुसँगै गर्ने कुरा भएको थियो। अनि उहाँहरूको अलिकति त्यति बेला सेड्युल अलिकति उ थियो क्या, अलिकति लामो थियो, प्याक थियो उहाँहरू त्यति बेला एकदमै एक वर्ष अगाडि धेरै नै अझ पनि राम्रो छ उहाँहरूको होइन। अनि त्यसपछि बिस्तारै कता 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 हुँदा हुँदै लास्टमा चाहिँ राहुल शाहसँग पुग्यो होइन। अब यसको लागत ठ्याक्कै यति भन्दा पनि यसको सबै प्रड्युस गरेको राहुल शाहले नै हो। हाम्रो अडियोमा चाहिँ यो गीतको लगभग तपाईँको 65 देखि 70,000 खर्च भएको छ होइन। अडियोको चाहिँ खर्च हाम्रो थियो र भिडियोको खर्च चाहिँ जम्मै राहुल शाहले गर्नुभएको छ। यसको चाहिँ सुटिङ चाहिँ 4 दिन लाग्यो। एउटा जुन फिल्मको गीतहरूमा अहिले हाम्रो प्रायः म्युजिक भिडियोहरू एक दिनमा सक्नुपर्छ भन्ने हुन्छ नि त, नर्मल्ली 3 देखि 4 लाख खर्च भएको छ यो गीतमा।
नर्मल्ली 3 देखि 4 लाख। अनि तपाईँको यस्तो हुन्छ नि, अहिले त युट्युबबाट पैसा आउने चलनहरू छ होइन, अनि यो आएको पैसा चाहिँ पुरै राहुल शाह नै हो कि आफै राख्ने हो कि तपाईँको सेयरिङ हुन्छ?
होइन, यस्तो थियो, फर्स्टमा चाहिँ हामीले आधा आधा लगानी गर्ने कुरा थियो होइन सर, पहिला आधा आधा गर्ने लगानी गर्ने कुरा थियो, त्योमा चाहिँ 50-50 गर्ने कुरा पनि थियो होइन। पछि के भयो भने अलिकति के के त्यस्तै नमिलेर अनि राहुल शाहलाई चाहिँ धेरै नै मन पऱ्यो यो गीत, दाइ यो गीत म आफै नै प्रड्युस गर्छु भन्ने कुरा गर्नुभयो राहुल भाइले। अनि त्यसपछि सबै लगानी उहाँको नै भयो। अब यो बापत आएको पैसा चाहिँ राहुललाई नै हुन्छ, अनि हामीलाई चाहिँ अडियोको चाहिँ रिटर्न दिनुहुन्छ उहाँले।
हजुर, अनि मिलनजीलाई चाहिँ फेरि मैले ओए गीतलाई अर्को तपाईँको आफ्नै फ्लेभरमा अर्कै तरिकाले गाउनु पऱ्यो भने चाहिँ बिगारेर हुन्छ कि अब कसरी फन्नी तरिकाले गाउनु पऱ्यो भने कसरी गाउनुहुन्छ?
अब फन्नी तरिकाहरू धेरै छन् होइन। अब अहिले पछिल्लोचोटि दोहोरीमा पनि यो गीत आउन सक्ला यदि गाइयो भने होइन।
दोहोरीमा गाइदिनुहोस् न।
दोहोरी म त्यस्तो खासै सिङ्गर त होइन होइन, रुचि राख्छु गाउने, कहिलेकाहीँ यसो प्रयास गर्छु। गीत लेख्दै गर्दाखेरि पनि आफूले थोरै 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 गुनगुनाउनु पर्ने हुन्छ नि त गीत लेख्दाखेरि पनि। यसलाई कसरी गाउने होला त दोहोरीमा चाहिँ?
उहाँलाई फेरि दोहोरी गीत त्यति आउँदैन फेरि।
आउँदैन।
त्यही छ समस्या।
यो चाहिँ यो क्वेसन चाहिँ यो बादललाई सोद्धा
बादललाई भन्दा अझ राम्रो होला म भन्दा पनि।
बादलजीलाई गाउनु लगाउने
यो
यो
मैले पनि होइन,
भन्नाले कुनै दोहोरी बेसमा कस्तो हुन्छ त यो गीत होइन, एउटा यदि दोहोरीको म्युजिक भएको भए।
दोहोरीमा गाउँदाखेरि कस्तो हुन्छ?
त्योभन्दा बढी ज्ञान त हजुरलाई नै छ यसमा चाहिँ।
नवीनजीले गाउने
बिगारेर गाउनु पर्ने भयो।
अलि
ए ओइ तिम्रो छ कि छैन कोही
तिम्रो छ कि छैन पोइ, ओइ ओइ तिम्रो छ कि छैन पोइ।
भन हो छ कि छैन पोइ।
तिम्रो छ कि छैन? अनि तपाईँले नवीनजीले चाहिँ यसलाई जस्तै दिलको भित्तैमा गाउनु पऱ्यो भने त्यो फ्लेभरमा लानु पऱ्यो भने ओइलाई कसरी लानुहुन्छ?
भन्नाले
जस्तै दिलको भित्तैमा भने चाहिँ ओइलाई चाहिँ ओ
दिलको भित्तैमाको मेलोडी यो गीतमा गर्दाखेरि ठ्याक्कै यदि यही त कसरी भनिदिउँ होइन, अब
यसमा कन्भर्ट गर्दाखेरि यस्तो कुराहरू चाहिँ अलिकति सोचेर नै गर्नुपर्छ।
सोचेरै गर्नुपर्छ।
कि
ठ्याक्क अन the
अब के यो फेरि यस्तो
चाहिँ।
स्पट चाहिँ हुन त हुन्छ होइन,
हुन्छ क्या, जस्तै हुन्छ नि दिलको भित्तैमा भन्ने जुन वर्ड छ नि, त्यो वर्ड र ओइ भन्ने नै शब्द नै पुग्दैन क्या, अनि त्यो गर्न नै गाह्रो हुन्छ, मिटर नै पुग्दैन क्या, त्यही भएर
त्यो वर्डले कम्पोजिसन नै गरिदिन्छ क्या, पुग्दैन, त्यो मिटर पुग्दैन होइन।
अनि हामीसँग चाहिँ महिला गायक हुनुहुन्थ्यो, सिङ्गर एन्जिला रेग्मीजी, उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
फिमेल सिङ्गर।
अहिले यतै हुनुहुन्छ सायद, बिजी भएर होला।
यतै हुनुहुन्छ। अरू अरू सायद इन्टरभ्यूमै
यसभन्दा अगाडि त तपाईँको सहकार्य छैन उहाँसँग दिलको भित्तैमा?
अहो,
दिलको भित्तैमा पनि हो, यो गीत पनि हो, हामी इन्टरभ्यूहरू पनि सँगै दिइरहेछौँ। आज उहाँ केही कामले बिजी।
ए हजुर। अनि नवीनजीसँग चाहिँ दुईवटा गीत लगातार भयो, त्यस्तो केही सम्बन्ध छ कि कस्तो, अब केही बुझ्न पाए हुन्थ्यो।
उहाँको सम्बन्ध चाहिँ छ,
ए होइन,
लगातार सम्बन्ध के छ?
उहाँले
सम्बन्ध उहाँको दिदी बहिनीको नाता छ, दिदी भाइको नाता, भाइ बहिनीको नाता छ,
दिदी उहाँ दिदी।
खै त्यो ठ्याक्कै त मलाई थाहा भएन। मैले यसो बोल्दाखेरि यसो भेटघाट हुँदाखेरि कुरामा चाहिँ नवीनजी भन्नुहुन्छ उहाँले, केही त्यस्तै प्रगाढ नाता होला।
ए हजुर हजुर, जीको सम्बन्ध छ त्यसो भए।
होइन, यस्तो हुन्छ, मलाई के जीको सम्बन्ध, दाईको सम्बन्ध, सरको सम्बन्ध, जेको सम्बन्ध भए पनि हाम्रो गीत सङ्गीतको सम्बन्ध हो यो होइन।
जीको सम्बन्ध छ।
सम्बन्ध हो स्पेसली।
पक्कै पनि मलाई के लाग्छ भने एन्जिला रेग्मीलाई मैले हाम्रो एमबी स्टुडियोमा एउटा गीत गाउँदा देखाएको थिएँ, मैले चिनेको पनि थिएन, नाम पनि सुनेको थिएन मैले। तर त्योभन्दा अगाडि एउटा कपुरी क भन्ने गीत आएको रहेछ एन्जिलाको, तर मैले त्यो गीत पनि सुनेको थिएन। एउटा गीत सुन्दाखेरि मलाई चाहिँ आवाज राम्रै लाग्यो। अनि त्यसपछि हाम्रो दिलको भित्तैमा गीत हामीले गराइरहेको थियौँ। अनि कसलाई दिने त भन्दाखेरि अलिकति अहिलेको टिन गायिका नै, अलिकति युथ गायिका नै भयो अझै राम्रो हुन्छ भन्ने कुरा गर्नुभयो मिलन सरले पनि होइन। त्यही भएर एन्जिलालाई लगाउँ त, एकचोटि ट्राई गरौँ नि त भन्ने कुरा भयो। अनि हामी यसरी बस्यौँ अनि गीत सित गाउन लगायौँ, राम्रो भयो, त्यसरी नै सुरु भयो।
अब नवीनजीले चाहिँ एउटा ओए गीत चाहिँ हाम्रो बादलजीले गाउनुहुन्छ एकछिनपछि। भर्खर हामीले ओए गीतलाई पनि फन्नी टाइपले गाइसक्यो। तपाईँको मुखबाट चाहिँ हामीले दिलको
अब इङ्ग्लिसमा चाहिँ गाउनु नभन्नु होला पहिला।
भित्तैमा सुनौँ न एकचोटि।
ए हस् हस्। कि देऊ माया किस्तैमा, किल्यौ माया सितैमा, कि देऊ माया किस्तैमा, किल्यौ माया सितैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा।
अब स्पेसल्ली अब चाहिँ हामीले बादल थापाबाट चाहिँ एउटा ऱ्याप चाहिँ सुन्नुपर्छ। एउटा गीत थियो नि, चर्चित गीत, दुर्गेश थापासित गाउनुभएको थियो, त्यो के अरे कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा, त्यसमा हानेको हिन्दी ऱ्याप होइन सायद, हिन्दी ऱ्याप हो। त्यो हिन्दी ऱ्याप चाहिँ सुनौँ न।
हिन्दी ऱ्याप नि। तर यो ऱ्यापको चाहिँ कस्तो हुन्छ भनेपछि यो विथ ट्र्याकमा चाहिँ गाउँदा चाहिँ अलिकति खल्लो खल्लो सुनिन्छ क्या, अरू गीतहरू जस्तो मेलोडी हुँदैन नि त, बिटमै गाउनु पर्ने हुन्छ ऱ्याप चाहिँ, त्यही भएर चाहिँ खासै उचित चाहिँ हुँदैन यो गीतमा होइन ऱ्यापहरू चाहिँ।
कुनमा सुन्ने, एउटा सुनौँ न, एउटा ऱ्याप चाहिँ सुन्नु पऱ्यो। ऱ्याप त बादल थापालाई चाहिँ।
चलती है मटक मटक के, दिखती है चटक चटक के, जाने क्या तेरा इशारा, सारा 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 सारा, आंखों से बात कर तू, दिल से तू प्यार कर तू, ऐसे तड़पाती क्यों मुझको बेचारा, चारा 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 चारा। यस यस यस्तै थियो।
अब चाहिँ हामी लगभग अन्तिम अन्तिमतर्फ लाग्दैछौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँमा एउटा चाहिँ गेम खेलौँ होइन, अनि एउटा चाहिँ चोइस गेम खेलौँ। तपाईँहरूको फेभरेट फेभरेट चिजहरू के के हो भन्ने होइन, म चुज गराउन लगाउँछु तपाईँले, अनि योमा चुज गर्नुहोस् भन्छु म, अनि त्यसको बारेमा खेलौँ। त्यसपछि हामी डबल मिनिङ पनि खेलौँला, 3-4वटा क्वेसन छन्। अब त्यसमा हल्का फन्नी गेमहरू चाहिँ खेलौँला। अब सुरुमा चाहिँ मिलनजीबाट सुरु गरौँ। तपाईँ चाहिँ विशेष गरी शब्द लेख्नुहुन्छ, तपाईँको फेभरेट सिङ्गर यदि रोज्नु पऱ्यो भने नवीनजी र बादलजीमा रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
त्यो ठ्याक्कै अहिले भन्ने अवस्था छैन होइन, दुइटै मेरो लागि बराबर हो होइन, बराबरै हो।
हजुर
अब हाम्रो नवीनजीको कम्पोज एकदम राम्रो लाग्छ मलाई, स्वर झनै मिठो छ।
हजुर।
बादल भाइको अब पछिल्लो समयमा अझ राम्रो छ होइन, दुइटैकै म त बराबर राख्छु दुइटा।
अरू इन्सपिरेसनहरू रोज्नु पऱ्यो भने तपाईँले अहिले यो फिल्डबाट दुईजना बाहेक
कस्तो इन्सपिरेसन भन्नाले
भन्नाले तपाईँको अरू फेभरेट सिङ्गरहरू हुन्छ, कम्पोजरहरू?
अब अरू त मैले मेरो गीतको कुरा गर्दाखेरि नै अब मलाई जुन काम गर्दाखेरि सन्तुष्टि प्राप्त भयो त्यो कुरा हो। अरू चाहिँ मलाई त्यस्तो खासै लाग्दैन फेभरेट। नवीन रावल नम्बर 1मा, 2मा चाहिँ बादल थापा नै हो मेरो लागि त।
हजुर। अनि बादल थापालाई चाहिँ तपाईँको ऱ्यापरहरूमा फेभरेट रोज्नु पऱ्यो भने चाहिँ कसलाई रोज्नुहुन्छ?
म खासमा भन्नुपर्दा ऱ्यापबाट चाहिँ इन्सपायर भएको चाहिँ छैन होइन। अब भने नि त्यस्तै अब हावातालमा नै अब ऱ्याप गरिएको थियो होइन। आजभोलि चाहिँ अब किन गऱ्यो होला भन्ने जस्तो फिल पनि हुन्छ मलाई कहिले कसो होइन। त्यो फेरि मेरो त्यो महानता तरिकाले भन्यो, म महानता गरेर भनेको छैन होइन। तर चाहिँ ऱ्यापबाट चाहिँ म इन्सपायर चाहिँ भएको छैन। तर ऱ्यापरहरू धेरै राम्रो हुनुहुन्छ, मलाई मन चाहिँ पर्थ्यो। गीत सङ्गीत नै प्रायः जसो सबैलाई मन परिहाल्छ, गीत सङ्गीतमा लागेको छौँ भनेपछि होइन। त्यस्तो चाहिँ सब जहाँसम्म सबै ऱ्यापरहरू चाहिँ मलाई राम्रै लाग्छ। त्यस्तो चाहिँ टप वानमा चाहिँ मेरो नजरमा कोही पनि हुन्न, सबै एउटै, सबैको राम्रो छ जहाँसम्म।
ऱ्यापरमा चाहिँ अब सिङ्गरमा रोज्नु त तपाईँले सिङ्गरमा रोज्नु पऱ्यो भने चाहिँ
अब सिङ्गरमा पनि त्यस्तै हो, सबैजनाको एकदमै सबैकोमा फ्यान नै हो होइन, जस मेरो प्याटर्नको गायकमा।
हजुर तपाईँलाई म अप्सन दिन्छु होइन, सबैको फ्यान भन्नुभयो, अप्सनबाट रोज्नुहोस्।
तर स्पेसली चाहिँ म इन्सपायर भएको चाहिँ हाम्रो सोनु निगमबाट चाहिँ म अलिकति, सोनु निगम इन्डियन भारतीय सिङ्गर हुनुहुन्छ र सँगसँगै अहिले हाम्रो शिव दाई पनि राम्रो हुनुहुन्छ, प्रमोद दाई लगायत सबै राम्रै हुनुहुन्छ।
सोनु निगम।
स्पेसली चाहिँ म इन्सपायर भएको चाहिँ मेरो प्याटर्न पनि त्यो सोनु निगम टाइपको चाहिँ आउँछ, मैले गाउँदाखेरि त्यस्तो त्यस्तो सनक चाहिँ आउँछ जस्तो लाग्छ मलाई अलिकति।
अनि नवीनजीलाई चाहिँ नवीनजीको फेभरेट सिङ्गर?
नेपालीमा नेपाली यस्तो भइदिन्छ क्या, त्यो समयअनुसार हुँदो रहेछ क्या।
त्यो पनि
जब म घरमा थिएँ, गाउँमा थिएँ, जब मैले गीत सङ्गीत मन पराउँथेँ नि, जब गाउँथेँ नि, स्कुलमा हुँदा होस् अथवा साथीभाइको अगाडि हुँदा होस्, मैले जुन जुन त्यति बेला आएको गीतहरू हुन्छ हामीले त्यही गीत त गाउने हो नि। त्यति बेलाको सिङ्गर त्यति बेला त्यो मन पर्थ्यो। अहिलेको सिङ्गर अहिले लेटेस्ट अहिले भन्ने हो भने मलाई चाहिँ अहिले चाहिँ एकदमै राम्रो लाग्ने सिङ्गर भनेको मलाई नेपालमा सुगम पोखरेल हो।
समयअनुसार।
हजुर।
अनि जस्तै बलिउडतिर एउटा रोज्नु भयो भने
बलिउडतिर चाहिँ अरिजित सिंह।
अरिजित सिंह।
एकदम।
हजुर। अनि अब एउटा चाहिँ फेरि एउटा थप गेम है, म तिनवटा अप्सन दिन्छु, तपाईँले चाहिँ एकजनासँग बिहे गर्नुपर्छ है, एकजनासँग चाहिँ भाइटिका लगाउनुपर्छ, अनि अर्कोसँग चाहिँ डेटिङ जानुपर्छ है। तिनजना चाहिँ पालेसित, अनि तिनवटा नामहरू दिन्छु। तपाईँको एउटा चाहिँ हामी यहीँ उ क्षेत्रकै रोजौँ न होइन, हाम्रो त लोकदेरी क्षेत्रकै रोजौँ अथवा पपतिरकै रोजौँ, चर्चित मोडलहरूको आँचल शर्मा, अनि तपाईँको पूजा शर्मा, अनि हाम्रो चाहिँ अहिले एकजना चाहिँ रेखा थापा, तिनजना हुनुहुन्छ। तिनजना मध्ये चाहिँ तपाईँले चाहिँ एकजनासँग भाइटिका लगाउनुहोस्, एकजनासँग डेटिङ जानुहोस्, अनि एकजनासँग चाहिँ बिहे गर्नुहोस्। तपाईँको चोइस रियलमा हुने त होइन, त्यही पनि रियलमा गरौँ न।
अब यो कुरा चाहिँ निकै विवादित छ अहिले, अवस्था हुनेवाला छ।
गेम
किन भन्दाखेरि आँचलको अलरेडी पल शाहजीसँग चाहिँ अब चलिरहेको कुरा मिडियामा हल्ला, पूजाजीको आकाश श्रेष्ठसँग, रेखाजीको राजेश पाइलाजीसँग जुन चलिरहेको छ मिडियामा।
हजुर हजुर,
तर अहिलेको तपाईँको चाहिँ यो इन्टरभ्यूमा भन्नुपर्दाखेरि चाहिँ अब आँचल शर्मासँग चाहिँ विवाह, अनि दिदी चाहिँ रेखा थापा होइन, अनि अर्को के भन्नुभएको थियो, डेटिङ चाहिँ पूजा शर्मा।
आफूलाई पनि परेको विवाह गर्न चाहन्छु। हजुर। अर्को चाहिँ डेटिङ पूजा शर्मा। तपाईँ चाहिँ
मैले चाहिँ तिनटैले नै भाइटिका लाउँछु,
तिनवटा लगाउनु मिल्दैन, यो गेमको रुल अनुसार एउटा न एउटा गर्नु, तिनवटा लगाउनु पाउनुहुन्न।
रेखा अनि पूजा अनि आँचल।
आँचल।
रेखा दिदीलाई चाहिँ टिका नै लाउँछु होइन।
हजुर हजुर।
के भन्ने होला त,
अब आँचल र पूजा
फेरि यस्तो भनेपछि फेरि उता गर्लफ्रेन्डले हेऱ्यो होला अनि तनाव हुन्छ।
गेम मात्रै हो नि यो।
जस्ट जिस्किरहेको। रेखा दिदीलाई चाहिँ भाइटिका लाउँछु होइन, आँचलसँग डेटिङ अनि पूजासँग बिहे।
पूजासँग बिहे।
अब के भने मिलन सरको जस्तो गरौँ क्या, उहाँले भने जस्तो। अब रेखा त हाम्रो दिदी नै भइहाल्नु, उहाँ चाहिँ भाइटिका लगाउनै पर्छ होइन।
अनि त्यसपछि अब आँचल अलिकति एजमा पनि जस्तै पूजा र रेखादीभन्दा अलिकति जुनियर नै हो होइन, पछि नै आएको हो। अब बिहे नै गर्नुपर्दा आँचलसँगै राम्रो होला होइन, पूजासँगै डेटिङ नै ठिकै छ।
अनि एउटा चाहिँ यो डेटिङको कुरा गर्दा चाहिँ एउटा फेरि फ्याट्टै याद आइहाल्यो कि तपाईँहरूको अब सबैलाई चाहिँ समग्रमा सोधेँ होइन, गर्लफ्रेन्ड छ कि छैन?
अब तिम्रो छ कि छैन कोही भनेको छैन, छैन नि मेरो
हाम्रो गीत चाहिँ भनेको छ नि फेरि
मलाई चाहिँ
कोही।
गीतै भनेको हो नि त रियलमा चाहिँ, रियलमा
नसोध्नु होला,
रियल र रियल लाइफमा चाहिँ फरक त भइ नै हाल्छ। रियल लाइफमा कोही न कोही त भइ नै हाल्छ, त्यो होइन छ।
भनेपछि यसको मतलब छ तपाईँको छ। हजुरको चाहिँ के छ
मैले गीतमै भनिसकेको त स्पष्ट भनिसकेको छु।
कोही छैन?
ओए मेरो कुरा सुन है, why the मेरो जिएफ छैन भाइ।
साँच्चै चाहिँ हो कि
होइन गीतमै भनेको छु भने साँच्चीकै होला नि।
नवीनजीको?
मेरो त झनै छैन,
किन छैन? भएर छैन,
मेरो त अलिअलि चाहिँ आएको त झन्डै छँदै छैन।
झनै छैन।
छैन भनेको छ,
होइन, यस्तो हुन्छ कि यो उमेरसम्म नभइरहने भन्ने त हुँदैन होइन, लाइफमा आउने जाने कतिपय हुन्छ। किनभने अहिले त तपाईँ हेर्नुहोस् होइन, 6-7 कक्षामा पढ्ने स्टुडेन्टहरू कुनै कफी सपमा के अरे सँगसँगै बसेर डेटिङमा बसिरहेको हुन्छ क्या।
डेट बसिरहेको हुन्छ,
मस्ती गरेर
भनेपछि हामी त यो उमेरसम्म आइरहँदा नहुने भन्ने त हुँदैन, तर स्टिल अहिले चाहिँ छैन।
अहिले चाहिँ छैन
हजुर,
ब्रेकअप भइसक्यो,
भनेपछि सबै तपाईँ बाहेक दुईजना सिङ्गल।
म मेरो चाहिँ छ होइन, उहाँहरू
तपाईँको छ होइन, उहाँ दुईजनाको छैन। अनि यो इन्टरभ्यू हेर्ने केटीहरू हुन्छ नि त प्रायः गरेर, अनि बादलजी कस्तो ह्यान्डसम, नवीनजी कति राम्रो, अनि त गीत गाउँदाखेरि त तपाईँले धेरै हेर्नुहुन्छ जस्तो लाग्यो
मलाई ठ्याक्कै आएन।
होइन।
सेतो कपाल हो क्या हो?
होइन?
म गेम खेलाउँछु, मेरो आफ्नै च्यानल छ नि त,
खास के हो, के के हो, के
ए उहाँको आफ्नै च्यानल रहेछ, त्यही भएर त उहाँको सबै
मलाई चाहिँ आएन साँच्चीकै।
मलाई पनि होइन, के होला?
तपाईँलाई थाहै छ।
सजिलो छ विवाह।
ए ल,
उहाँको चाहिँ आफ्नै च्यानल भएर चाहिँ अलि उहाँसँग सोद्धा चाहिँ फ्याट्टी फ्याट्टी आयो कि, नत्र अलि घुमाउने खाले क्वेसनहरू भने। अझ चाहिँ लास्टमा है एउटा चाहिँ सोधौँ, जस्तै
त्यो चाहिँ उहाँले भन्न नपाउने हो क्या फेरि?
यता राख्नुहोस् न, गर्छु म लास्टमा, म ट्राई गर्छु।
उहाँले चाहिँ भन्न सुन्नुभयो भने चाहिँ ट्राई गर्नुहुन्छ ल।
होइन हामीले चाहिँ सकेन भने उहाँले भन्नुहुन्छ।
अनि चाहिँ एउटा चाहिँ पाँचवटा शब्दहरू हुन्छ होइन, केटीहरूको अङ्गमा हुन्छ होइन प्राय, अनि पाँचवटा वर्ड्सको शब्दहरू हुन्छ। लास्ट अगाडि चाहिँ बी छ अनि लास्टमा चाहिँ यास छ। अरू तपाईँले भर्नु पऱ्यो भने के भर्नुहुन्छ? पाँचवटा शब्दमा तिनवटा शब्दहरू के के होला?
क्वेसन रि गर्नु त एकचोटि।
BLAST। ए लास्टमा के अरे?
लास्टमा यास छ अनि अगाडि चाहिँ बी छ। पाँचवटा शब्द हुन्छ, त्यसमा पाँचवटा इङ्ग्लिस शब्दहरू हुन्छ र केटीहरूको शरीरमा हुन्छ, त के होला?
ब्रेस एस छैन, लास्टमा एस होइन,
यास छ। अनि तपाईँले तिनवटा शब्द भर्नु पऱ्यो।
ब्रेस्ट हो,
टी आउँछ, एस
यो चाहिँ मलाई पनि कस्तो
यो चाहिँ यस्तो भन्नाले यो
लास्टमा के छ अरे?
रे,
लास्टमा यास छ अनि अगाडि चाहिँ बी छ।
यस बी छ।
बी छ,
यो चाहिँ हल्का नमिल्न पनि सक्छ डबल मिनिङ क्वेसन सोद्धाखेरि होइन, किनकि अब उहाँले चाहिँ सबै एन्सर दिनुभयो कि मैले जे सोचेको थिएँ तिनवटा फ्याट्टै दिनुभयो होइन।
यो अलि फरक छ।
यो चाहिँ अलि फरक छ, फ्याट्टै आएको चिज भनिदिनु होइन। केटीहरूको
बुब्स हो।
हो, त्यो हुनसक्छ।
यही हो कि त, जे निकाल्न खोजेको त्यही निस्क्यो।
मैले अघि नै भन्न खोजिरहेको थिएँ होइन।
नट त होइन, बिओटी बुट्स हो, बुट्स जुत्ताहरू।
बुट्स
अब चाहिँ अझै एउटा सोचौँ कि जस्तो लाग्यो कि अलि फेरि अझै अर्को फ्याट्ट निस्कियो भने होइन। अनि एउटा चाहिँ फेरि पनि म तपाईँलाई 2 3 म एकचोटि हेर्छु है त, छवटा शब्दहरू हुन्छ होइन, छवटा शब्दहरू हुन्छ। अगाडिको म चारवटा शब्द पछाडिको भनिदिन्छु, त्यसलाई फिल the blanks गर्नु है, भरिदिनुहोस् है। NDOM, अगाडिको दुईवटा शब्द भन्नुहोस्।
तपाईँले कन्डम भन्न खोज्नु होला।
हो, त्यही हो, त्यही हो।
तपाईँले सोच्नुहोस् सोध्नुहोस्, यसमा चाहिँ लास्ट हो।
एन्ड के रे,
के एन
NDOM चाहिँ एउटा शब्द बन्छ, बनाउनु पऱ्यो दुईवटा शब्द हाल्नु।
अगाडि
NDOM
अगाडिको दुईवटा शब्द भर्नु पऱ्यो,
NDOM no
NDOM
अगाडि चाहिँ एउटा कि दुइटा कति हाल्नुपर्ने हुनु त?
अगाडि एउटा दुईवटा हाल्नु पऱ्यो शब्द।
दुइटा हाल्ने।
ऱ्यान्डम.
random random
random. र अब चाहिँ हाम्रो मिलनजीले चाहिँ सबै कुरा जान्नुभएको कारणले गर्दा चाहिँ हल्का चाहिँ थोरै सुरु सुरुमा चाहिँ अलि उ भएको थियो, तर लास्ट लास्टमा चाहिँ धेरै नै मजा आयो। ल जाँदा जाँदै चाहिँ हामी ओए गीत चाहिँ तिनजनाकै एकैसाथ सुन्न चाहन्छु ओए गीत, then त्यसपछि तपाईँले हामीलाई चाहिँ केही भनिदिनुपर्छ।
Okay okay.
हाईबाट गर्नु हजुर, अलि हाईबाट।
एक बारको जुनी हो यो माया गर होइ, नलजै आई एउटा खाइदेऊ मिठो मोइ, तिम्रै हुँ म भनेर कसम खाएको खोइ, नत्र मलाई सम्झी बस्नु पर्ला रोइ।
ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही,
ओइ तिम्रो छ कि छैन कोही, भन हो तिम्रो बिएफ छ कि कोही? नाइ नाइ छैन नि मेरो कोही, बुझ है मेरो बिएफ छैन कोही।
नाइ नानी मेरो बिएफ।
धेरै धेरै धन्यवाद तपाईँ सम्पूर्णलाई। तपाईँको गीत ट्रेन्डिङ वानमा छ, अझै एक हप्तासम्म बसिरहोस् अनि यो भ्युज चाहिँ चाँडै नै 10 मिलियन पनि क्रस होस्, तपाईँको दिलको भित्तैमा जति गएको छ त्योभन्दा पनि अझै बेसी जाओस्, यही शुभकामना दिन चाहन्छु।
एकदम
र साथै जाँदा जाँदै हाम्रो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ यो च्यानल हेरिबस्नुभएका तमाम स्वदेशदेखि विदेशमाका लाखौँ करोडौँ मनहरूलाई हाम्रो एकदमै एकदमै धन्यवाद छ। तपाईँहरूको मायाले गर्दाखेरि हाम्रो गीत ट्रेन्डिङ वानमा छ, स्टिल अहिले पनि वानमा छ होइन। यो सफलताको श्रेय हजुरलाई नै जान्छ र विशेष गरी यहाँहरूलाई पनि जान्छ, मिडियाकर्मीहरूलाई पनि। र अझै माया गर्नुहोला, आगामी दिनमा पनि हामी यस्तै रमाइलो, यस्तै मिठो धमाकेदार गीत लिएर आउनेछौँ। यो माया सधैँभरि जीवन्त र कायम रहिरहोस् र हाम्रो च्यानललाई चाहिँ, यो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला।
स्पेसली तपाईँलाई धन्यवाद, हाम्रो गीतको बारेमा केही बोल्ने मौका दिनुभयो, केही कुराहरू खुलाउने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सँगसँगै हामीलाई हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूलाई नमस्कार भन्न चाहन्छु। यो चिसो चिसो मौसमको न्यानो न्यानो माया सँगसँगै तपाईँहरूको यो माया धेरै नै माया दिइराख्नु भएको छ, यो माया अझै कायम राखिरहोस् त्यही भन्न चाहन्छु। र सँगसँगै हामीलाई क्यामेरामा साथ दिनुहुने सबै साथीहरूलाई पनि धन्यवाद।
त्यही हो, अब यति बेला गीत ट्रेन्डिङमा छ, ट्रेन्डिङ वानमा छ वही गीत यहाँहरूले एकदमै माया गरिदिनु भएको छ। यो माया एकदमै सधैँ रहिरहोस्, यसरी नै आउने दिनहरूमा पनि यस्तै रमाइलो मिठा गीतहरू हामी दिँदै जानेछौँ। र तपाईँहरूको च्यानललाई, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा केही कुराहरू राख्ने एउटा मौका अवसर मिल्यो होइन, संजोग मिल्यो। र आउने दिनहरूमा यहाँहरूसँग यस्तै फेरि रमाइलो कुराकानी गर्न फेरि जुरोस् भन्दै thank you भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।